जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यदि हजुरले सधैँ आफ्नो घरमा यस्ता 5 कार्यहरू गर्नुभयो भने सदैव माता लक्ष्मीको घरमा कृपा आशीर्वाद बनिरहन्छ, धनको कहिल्यै पनि अभाव हुँदैन। यदि तपाईको हातमा पैसा अडिँदैन, धन बचाउन सक्नु भएको छैन भने हजुरले प्रत्येक दिन सधैँ नि यस्ता 5 कार्यहरू भने नभुलिकन गर्नुहोला। विशेष गरेर हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले विशेष ध्यान दिनु पर्दछ यो कुरामा। यस्ता 5 कार्यहरू के के हुन् त म हजुरहरूलाई यस भिडियोको माध्यमबाट जानकारी दिनेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र जानकारी प्राप्त गर्नुहोला। प्रिय भक्त सज्जन, हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आजै च्यानललाई सब्स्क्राइब गरेर यस धार्मिक चिन्तन परिवारको सदस्य बन्नुहोला। हो प्रिय भक्त सज्जन, र छेउमा रहेको बेल आइकनलाई अल अन गरेर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। के रहेको छ त पहिलो नम्बरमा भन्दाखेरि विशेष गरेर हाम्रा आमा नारी शक्ति दिदीबहिनीहरूले कहिल्यै पनि आफ्नो मूल ढोकामा नबस्नुहोला, नउभिनुहोला। यो कार्य भने हजुरले भुलेर पनि नगर्नुहोला। यसो गर्दाखेरि माता लक्ष्मी आउने बाटो चाहिँ नि बन्द हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ र माता लक्ष्मीको घरमा प्रवेश हुँदैन। जो मूली छ कन्याहरूलाई, हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूलाई लक्ष्मीको रूप मानेर पनि हामीले पूजा गर्ने गर्दछौँ। गौ मातालाई पनि लक्ष्मीको रूप मानेर हामीले पूजा गर्ने गर्दछौँ। त्यसैले मूल ढोकामा कहिल्यै पनि पाहुनाहरू आउँदाखेरि मूल ढोकामा उभिएर नबोल्नु होला। मूल ढोकामा बसेर चाहिँ कपालहरू कोर्ने कुनै पनि कार्य गर्ने काम चाहिँ नगर्नु होला। यसो गर्दाखेरि माता लक्ष्मी रुष्टिनुहुन्छ, घरमा सदैव धनको अभाव भइरहन्छ। हजुरहरूले यो कुरामा भने विशेष ध्यान दिनुपर्दछ। अब हामी जानौँ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि कुनै पनि घरमा झाडुलाई जहाँ हामीले पोचा लगाइन्छ हैन, घर सफा गर्ने झाडु पोचाहरू राख्नुहुन्छ, अन्य व्यक्तिले नदेख्ने गरेर रुकाएर चाहिँ नि हामीले राख्नु पर्दछ। किनभने झाडुमा भनेको माता लक्ष्मीको वास हुने गर्दछ। त्यसैले यो कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्दछ। र झाडु राख्दाखेरि कहिल्यै पनि ठाडो बनाएर नराख्नु होला, सुताएर नि झाडुलाई राख्ने गर्नु। यसले चाहिँ नि माता लक्ष्मीको विशेष कृपा आशीर्वाद बन्ने गर्दछ। यदि तपाईले ठाडो बनाएर राख्नुहुन्छ, अन्य व्यक्ति पाहुनाहरू आउँदाखेरि त्यो झाडु देखिन्छ भनेदेखि यस्तो घरमा भनेको लक्ष्मीको वास हुँदैन। यो शास्त्रहरूमा पनि वर्णन गरिएको छ। यो मैले तपाईहरूलाई भनेको होइन, यो शास्त्रमा पनि वर्णन गरिएको हुँदा तपाईहरूलाई यसको जानकारी होस्, तपाईहरूलाई यसको ज्ञान होस् भनेर मैले यस भिडियोको माध्यमबाट तपाईहरूलाई जानकारी गराएको। प्रिय भक्त सज्जन, अब हामी जानौँ तेस्रो नम्बरमा। यदि हजुरले ढोकाको ठ्याक्कै मान्छे पस्ने, पाहुनाहरू पस्ने ढोकाको ठ्याक्कै अगाडि दर्पण यानि कि ऐना हजुरहरूले राखिदिनु भयो भने यसले के काम गर्दछ त भन्दाखेरि कुनै त्यस्तो नराम्रो व्यक्ति नराम्रो नजर लिएर आएको छ भने सिधा त्यो मानिसको अनुहार चाहिँ त्यो दर्पणमा परोस्, जसका कारण उसले त्यस्तो नराम्रो नजर लिएर आएको छ भने पनि त्यो ऐनामा चाहिँ नि उसको त्यो नराम्रो नजर चाहिँ नि जाने गर्दछ र राम्रो सकारात्मक ऊर्जाहरू चाहिँ नि घरमा प्रवेश गर्ने गर्दछ। र हजुरले ढोकाको ठिक सामने ऐना राख्नुभयो भने पनि अत्यन्तै अत्यन्तै राम्रो हुने गर्दछ। अब हामी जानौँ चौथो नम्बरमा। चौथो नम्बरमा के रहेको छ त भन्दाखेरि तपाईले यदि टुटेको फुटेको बर्तनहरूमा खाना पकाउने गर्नुभएको छ, टुटेका फुटेका गिलासहरू घरमा राख्ने गर्नुभएको छ भने तुरुन्त हटाउनु होला। यसले दरिद्रतालाई निमन्त्रणा दिने गर्दछ। तपाईको घरमा दरिद्रताले कहिल्यै पनि छोड्ने छैन। त्यसैले हजुरले टुटेका फुटेका बर्तनहरू, बाल्टिनहरू भए कुनै पनि चिज हजुरले प्रयोग गर्ने टुटेका फुटेका बर्तनहरू भने हजुरले भुलेर पनि प्रयोग नगर्नु होला। यदि बनाउन मिल्छ भनेदेखि हजुरले बनाउनु होला, तर यदि मिल्दैन त्यो सम्भव हुँदैन भने त्यसलाई फाल्दा नै राम्रो हुन्छ। टुटेका फुटेका बर्तनहरू पनि हजुरहरूले प्रयोग नगर्नु होला। अब पाँचौं नम्बरमा हामी जानौं कुनै पनि त्यस्ता टुटेका फुटेका फर्निचरहरू, फर्निचरको सामान अथवा बिग्रेको घडीहरू हैन, टुटेका फुटेका आफ्ना पितृदेवता आफ्ना देवता, कुल देवताहरूका फोटाहरू, आफ्ना गुरुदेवहरूका फोटाहरू पनि त्यस्ता टुटेका फुटेका पुराना फोटाहरू छन् भनेदेखि तुरुन्त हटाउनु होला। यसले पनि घरमा सदैव नकारात्मक ऊर्जा फैलाउने गर्दछ, नराम्रो नराम्रो विचारहरू आउने गर्दछ, नराम्रा नराम्रा सपनाहरू देखिने गर्दछन्, विभिन्न समस्याहरू तपाई हामीले झेल्नु पर्दछ र हजुरले विशेष भनेको यी कुराहरूमा ध्यान दिनुहोला। र अर्को, यदि गौमाता गाई घरमा आउँछिन् भनेदेखि केही न केही खान दिएर नि गौमातालाई पठाउनु होला। यसले सदैव तपाईको घरमा माता लक्ष्मीको कृपा आशीर्वाद हुने गर्दछ, परिवारमा सदैव सकारात्मक ऊर्जाहरू फैलिने गर्दछ, भूत प्रेत पिशाचहरूको कुनै पनि घरमा बास हुँदैन र बिहान साँझ सदैव आफ्नो घरमा धूपबाती पनि गर्न नभुल्नु होला। प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला र म फेरि पुनः अर्को भिडियोमा भेट्नेछु। आजलाई बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।